कसुर अनुसारको सजाय दिन चाहिने कानुन बनाउने सर्वोच्च थलो संसद हो। त्यही संसदमा बसेका माननीयहरूले अपराध गरे उनैले बनाएको कानुनले कारबाही भोग्नै पर्छ। पछिल्लो दुई सातादेखि त्यस्तै भएको छ। जनप्रतिनिधिको सर्वोच्च थलो संसदका सभामुखदेखि सांसदहरूसम्म विभिन्न कसुरमा पक्राउ पर्नुले मुलुकमा कानुनको शासन छ भन्ने सन्देश पनि दिएको छ।
संसदको सर्वोच्च पदमा रहेर थुनामा पुग्नु पर्ला भनेर पूर्व सभामुख कृष्णबहादुर महराले सायदै सोचेका थिए, तर अहिले उनी जबरजस्ती करणी प्रयासको आरोपमा थुनिएका छन्। रौतहटका मोहम्मद आफ्ताब आलमले पनि 12 वर्षअघि 14 जनालाई जिउँदै जलाएकादेखि अरू पनि फौजदारी अपराधमा अनुसन्धानको सामना गरिरहेका छन्। अर्का सांसद प्रमोद कुमार शाह त विमानस्थल जस्तो संवेदनशील स्थानमा तोडफोड र उडानमा अवरोध पुर्याएको अभियोगमा थुनिएर तारेखमा छुटिसकेका छन्। जघन्य अपराधदेखि तोडफोड गर्नेसम्मका घटनामा संलग्न रहेको आरोपमा हिरासत पुगेका माननीयहरूको पछिल्लो विवरण हो यो। अर्का सांसद पार्वत गुरुङ पनि पुरानै ज्यान मुद्दामा अदालत पुगे। यी केही घटनाले अपराध र राजनीतिको साहिनोलाई पनि बुझ्न मद्दत गर्छ।
सामान्यतया अब चासो राख्ने, के भइरहेको छ, कसो भइरहेको छ भन्ने त त्यति अस्वाभाविक पनि स्वाभाविक छ, तर यसो गर उसो गर अथवा यस्तो हुनुपर्छ भन्ने कहीँ कतैबाट आएको पनि छैन र पछिल्ला दिनहरूमा त्यस्तो प्रवृत्तिहरू देखिएको पनि छैन। प्रहरीले निष्पक्ष भएर काम गर्नुपर्छ। प्रहरीको धर्म पनि त्यही हो, कर्म पनि त्यही हो। कसैको दबाब प्रभावले गर्नु हुँदैन र गर्दा पनि गर्दैन।
दर्जनौं निर्माणको ठेक्का लिएर कामै नगरी अलपत्र पार्ने र बजेट मात्र दुरुपयोग गरेको अभियोगमा अर्का सांसद हरिनारायण चौधरीमाथि भ्रष्टाचार अभियोग लाग्यो। त्यस्तै सांसद नारद मुनि राणाले कूटनीतिक राहदानी दुरुपयोग गरेको अभियोगमा मुद्दा खेपिरहेका छन्। त्यसो त प्रधानमन्त्रीले कुनै अपराधमा संलग्न व्यक्तिमाथि कारवाही गर्दा कुन पार्टीमा पर्छ भनेर नहेर्न प्रहरी मुख्यालयमा पुगेर भन्नु र सांसदहरू धमाधम पक्राउ पर्नु पनि संयोग जस्तै भएको छ।
कुन पार्टी सरकारमा छ यो प्रहरीले वास्ता गर्नुपर्ने विषय होइन। कसले अपराध गर्यो यो अनुहार हेर्नुपर्ने पनि विषय होइन। को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन। कुन पदमा छ कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन।
सांसदहरू धमाधम गम्भीर फौजदारी अभियोगमा समातिनुले हाम्रा राजनैतिक कर्मीहरू कुन धरातलमा छन् भन्ने पनि देखाउँछ। समग्र राजनैतिक प्रणाली पनि कति दूषित भइसकेछ भन्ने उदाहरणका रूपमा पनि समेत यी घटनालाई लिन सकिन्छ। तर राज्यका अङ्गले निर्भीकताका साथ काम गर्ने र राजनैतिक नेतृत्वले हस्तक्षेप नगरे चाहिँ मुलुकमा कानुनको शासन छ भन्ने सन्देश पनि प्रवाह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।